यतातिर कुरा गर्ने भने हाम्रो नेपाली टोलीले अब भने लिग टूका खेल चाहिँ लगातार खेल्ने भएका छन्। जहाँनिर कुरा गर्ने भने चाहिँ यही आउँदो सेप्टेम्बर र अक्टोबर गरी चाहिँ हाम्रो नेपाली टोलीले चाहिँ दुईटा लिगहरू चाहिँ खेल्नेछन्। लिग टूका खेलहरू चाहिँ क्यानाडा र युएसए गरेर चाहिँ सेप्टेम्बर र अक्टोबरमा खेल्ने भएका छन्। यसै बिचमा कुरा गर्ने भने हाम्रो नेपाली खेलाडीहरू चाहिँ 3 खेलाडीहरू जुन चाहिँ अहिले G20 यानि कि ग्लोबल T20 league चाहिँ क्यानाडामा भइरहेको छ, जहाँनिर हाम्रो नेपाली 3 स्टारहरू चाहिँ अहिले व्यस्तता क्यानाडामा रहेका छन्। जहाँनिर कुरा गर्ने भने क्याप्टेन रोहित पौडेल साथै सन्दीप लामिछाने त्यस्तै गरी दिपेन्द्र सिंह ऐरी भने अहिले ग्लोबल T20 league चाहिँ क्यानाडामा खेलिरहेका छन्। यसैबिचमा कुरा गर्ने भने अब हाम्रो नेपाली टोलीले चाहिँ सेप्टेम्बरमै क्यानाडामा हुन गइरहेको लिग टूको खेल चाहिँ हाम्रो नेपालले चाहिँ खेल्नेछ। जहाँनिर कुरा गर्ने भने 3 देशले चाहिँ खेल खेल्नेछ, जुन चाहिँ त्रिकोणात्मक सिरिज रहनेछ, जसमा चाहिँ कुरा गर्ने भने नेपाल, क्यानाडा त्यस्तै ओमानले चाहिँ यो खेल खेल्नेछ। जसमा कुरा गर्ने भने चाहिँ ओमान, नेपाल र क्यानाडाले खेल्ने खेल तालिका नै सार्वजनिक भइसकेको छ। जहाँनिर कुरा गर्न सकिन्छ नेपाल र क्यानाडाले पहिलो खेल खेल्नेछन्। जहाँनिर कुरा गर्ने भने सेप्टेम्बर 18 तारिक भने नेपाल र क्यानाडाले यो पहिलो खेल खेल्नेछ। त्यस्तै दोस्रो खेल भने नेपालले ओमानसँग खेल्नेछ। नेपाल र ओमानको खेल भने सेप्टेम्बर 20 तारिक रहेको छ। त्यस्तै अब कुरा गर्ने भने चाहिँ नेपाल र ओमानको फेरि दोस्रो खेल भने सेप्टेम्बर 24 तारिक रहेको छ। यसैसँगै नेपाल भर्सेस क्यानाडाको भने 26 तारिक खेल रहने भएको छ, जुन चाहिँ खेल तालिका नै सार्वजनिक भइसकेको छ। जसको लागि कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली जति पनि टिमको यानि कि नेपाली खेलाडीहरूको चाहिँ जुन यो क्यानाडामा हुने र युएसएमा हुने दुईटा सिरिजको लागि चाहिँ अलरेडी स्क्वाड आइसकेको छ, जसमा चाहिँ 22 जना खेलाडीहरूको नाम चाहिँ अलरेडी स्क्वाड चाहिँ एनाउन्स भइसकेको छ। जसको लागि कुरा गर्ने भने हाम्रो नेपाली खेलाडीहरू चाहिँ अहिले सन्दीप लामिछाने, रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी भने क्यानाडा लिगमा चाहिँ व्यस्त भइरहँदाखेरि चाहिँ उनीहरूको जुन लिगको चाहिँ समापन भने अगस्त 11 तारिक हुनेछ, जसको लागि चाहिँ हाम्रो नेपाली खेलाडीहरू रोहित पौडेल, जुन दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने भने उनीहरूले चाहिँ क्यानाडामै रहेको कारणले गर्दाखेरि चाहिँ यो जुन T20 लिगको यानि कि जुन लिग टूको खेलको लागि चाहिँ उनीहरू क्यानाडामै बसेर आफ्नो टिमसँग चाहिँ जोइन हुने भएका छन्। यसको लागि कुरा गर्नु भने चाहिँ अब भने जुन जति पनि हाम्रा खेलाडीहरू चाहिँ नेपालमा छन् उनीहरूलाई चाहिँ क्लोज क्याम्पमा चाहिँ निमन्त्रण गरिसकेको छ। जसको लागि कुरा गर्ने भने चाहिँ अब हाम्रो नेपाली खेलाडीहरूले चाहिँ क्लोज क्याम्पमा चाहिँ एक हप्ताको फिटनेस ट्रेनिङ लिनेछ। जहाँनिर कुरा गर्ने भने चाहिँ त्यो मैदानको क्लोज क्याम्पमा हाम्रो नेपाली खेलाडीहरू जति पनि नेपालमा अहिले छन् उनीहरूलाई चाहिँ एक हप्ता फिटनेसको लागि चाहिँ ट्रेनिङ गराइनेछ भन्ने कुरा आइरहेको छ। त्यसपछि चाहिँ खुसीको कुरा चाहिँ के आइरहेको छ भने अब हाम्रो नेपाली खेलाडीहरू जति पनि जुन लिग टूका खेल खेल्नका लागि चाहिँ स्क्वाड एनाउन्स भएका छन्, जसको नाम छ, उनीहरूले चाहिँ खुसीको खबर आइरहेको छ भने अब बाँकी चाहिँ उनीहरूले चाहिँ एक हप्ता जुन ट्रेनिङ गरिसकेपछि यानि कि त्यो मैदानमा चाहिँ एक हप्ता उनीहरूले चाहिँ फिटनेस गरिसकेपछि चाहिँ त्यसपछि भने चाहिँ उनीहरूले चाहिँ भारततिर चाहिँ प्रस्थान गर्नेछ, जसको लागि चाहिँ जुन लिग टूको खेलको लागि चाहिँ उनीहरू चाहिँ अभ्यासको लागि भारत जाने भन्ने कुरा आएको छ, जसको लागि चाहिँ एकदमै खुसीको कुरा भन्न सकिन्छ। किनभने हाम्रो नेपाली खेलाडीहरूले चाहिँ जति पनि आफ्नो देशमा यानि कि आफ्नो मैदानमा हाम्रो नेपाली खेलाडीहरूले एकदमै राम्रो खेल खेल्छन्, तर पनि अहिलेसम्म अरूको देशमा गएर चाहिँ खासै राम्रो प्रदर्शन गर्न सकेको छैन। यो सँगै कुरा गर्ने भने चाहिँ भारतमा गएर चाहिँ हाम्रो नेपाली खेलाडीले अभ्यास गर्नु भनेको चाहिँ एउटा ठुलो आफ्नो खेलमा चाहिँ ठुलो सुधार ल्याउन सकिन्छ भन्ने कुराहरू हुन्छ। किनभने भारतमा भने अब त्यस्तै फ्रन्ट लाइट ग्राउन्ड पिचको आधारमा चाहिँ विदेशमा पनि त्यस्तै अरू देशमा पनि ग्राउन्डहरू हुन्छ। सो उनीहरूले चाहिँ एउटा अनुभव लिने मौका पनि छ र यो अभ्याससँगै पक्कै पनि हाम्रो नेपाली खेलाडीहरूले चाहिँ आफ्नो जति पनि खेलमा चाहिँ कमी कमजोरी भएको कुराहरूलाई चाहिँ सुधार गर्नेछ भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ। अब तपाईँहरूलाई चाहिँ के लाग्छ यसको विषयमा र हाम्रो नेपाली खेलाडीहरूले चाहिँ भारतमा गएर चाहिँ यो जति पनि अभ्यासहरू गर्नु राम्रो हो कि होइन, तपाईँहरूलाई चाहिँ के लाग्छ यसको विषयमा तपाईँहरूले चाहिँ जस्तो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै हाम्रो नेपाली टिमलाई चाहिँ फेरि पनि अग्रिम रूपमा शुभकामना भन्न चाहन्छु। तपाईँहरूले पनि शुभकामना कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।